गाइज फाइनली आज हामी बर्दिया राष्ट्रिय निकुञ्ज घुम्न गएका थियौँ। यो घुम्ने क्रममा हामीले फोटो पनि खिचेका थियौँ साथीहरू, सम्पूर्ण परिवार सपरिवारले। विशेष गरी मेरो माइली आमालाई घुमाउन लिएको हुँ र सँगसँगै मेरो सारोहरूलाई पनि त्यहाँ घुमाउन पाइयो।
अहिले हुनुहुन्छ। बनाउनुहुन्छ।
किन
गई पर्जनल।
बाघ देखाइयो, हात्ती र गैँडा चाहिँ भेटिएन। गैँडा कतै चर्न गएको हो। यसरी बोकेर भए पनि तीर्थ गराउनु पर्छ भन्ने हाम्रो प्लानिङ हो। यसरी चाहिँ हेर्नुहोस् है गाइज, हामी फाइनली आज यो ठाकुरद्वारा राष्ट्रिय निकुञ्ज
अहिले हुनुहुन्छ त। बनाउनुहुन्छ।
किन
गई पर्जनल।
बाघ देखाइयो, हात्ती र गैँडा चाहिँ भेटिएन। गैँडा कतै चर्न गएको हो। यसरी बोकेर भए पनि तीर्थ गराउनु पर्छ भन्ने हाम्रो प्लानिङ हो। यसरी चाहिँ हेर्नुहोस् है गाइज, हामी फाइनली आज यो ठाकुरद्वारा राष्ट्रिय निकुञ्ज। गाइज हामी टिकट काटिसकेका छौँ निकुञ्जको लागि। गाइज हामी बर्दिया राष्ट्रिय निकुञ्ज आज ठाकुरद्वारा घुम्नलाई आइरहेका छौँ। हामी मेन प्रवेश गेटमा छौँ। यसरी देख्न सक्नुहुन्छ हाम्रो माइली आमाहरू लगायत सम्पूर्णलाई मेरो माइली साली सारू अनि हाम्रो सिर्जना घरती लगायत सबैलाई ल्याएको छु। ल ल आऊ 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 ल, समातेर ल्याउ न, समातेर। ल यसरी चाहिँ हामी भित्र जाँदैछौँ, भित्र प्रवेश गेट। गाइज यहाँ हामी फोटो खिच्ने तयारीमा छौँ, सँगै आउनु न सारो। यहाँ फोटो खिच्ने तयारीमा छौँ हामी है। ल एकछिन मैले भिडियो बनाइरहेको थिएँ, अब फोटो बनाउँछु है। यो राष्ट्रिय निकुञ्ज ठाकुरद्वारामा तपाईँले देख्न सक्नुहुन्छ, बर्दिया राष्ट्रिय निकुञ्ज ठाकुरद्वारा भनेर लेखेको छ होइन। यसरी ठुलो उसमा ल हात्ती सम्बन्धी जानकारी यहाँ पढ्न सक्नुहुन्छ तपाईँहरूले होइन। हात्तीसँग यात्रा यहाँ गर्न सक्नुहुन्छ तपाईँले होइन। यसै गरी यहाँ यो सिंह देख्न सक्नुहुन्छ तपाईँले होइन, जराएको सिंह, यो लङ्गुर होइन, यो विभिन्न किसिमका बाघहरू देख्न सक्नुहुन्छ यहाँ होइन, यो गिद्ध देख्न सक्नुहुन्छ है। गाई यसरी आज मैले आमालाई यसरी ल्याएको छु म ठाकुरद्वारा। आउनु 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 हिँड्दै आउनु त यसरी। ल हेर्नुहोस् है, प्रवेश गेटभित्र यहाँ हामी हात्तीको ऊ हेर्दैछौँ। आउनुहोस् आउनुहोस् भित्र आउनुहोस्। हात्तीका टाउको हेर्दैछौँ हामी, यो मरेको हात्तीको टाउको यहाँ देख्न सक्नुहुन्छ, मरेको हात्तीको टाउकोहरू। गाइज आज हात्ती सार हुँदै हामी यो ठाकुरद्वाराको भित्र प्रवेश गेटभित्र पसिसकेका छौँ। ल हेर्नुहोस् त हात्तीको टाउको हेर्ने, मरेको हात्तीको टाउको देख्नुभयो। ल हेर्नुहोस् अलि यहाँ माथि आएर हेर्नुहोस्, यहाँ यहाँबाट हेर्नुहोस्, यहाँबाट यहाँ आउनुहोस्। ल गाइज अब हामी फेरि यो सङ्ग्रहालयबाट बाहिर निस्किँदैछौँ। मेरो माइली आमालाई यसरी घुमाउने क्रममा छु म। मेरो सारू र साली पनि आइरहेका छन्, परिवारसहित हामी आएका छौँ। ल अब यो दोस्रो सङ्ग्रहालय हेरेर हामी थारूतिर जाँदैछौँ है त। गाइज हामी यो थारूहरूको पुरानो सिस्टममा हामी भित्र हेरिरहेका छौँ। यो ढिकी कुट्ने हाम्रो पुर्खाहरूले ढिकी कुटेर यसरी चामल बनाएर भात खाने काम गर्थे। यो जाल माछा मार्ने जाल देखिराख्नु भएको छ, यो माछा मार्ने कुरियालो भन्छ यसलाई देखिराख्नु भएको छ। यहाँ तल जातो छ होइन। अनि यसै गरी यो बजाउने छ, यहाँ पुर्खाहरू लगाउने चप्पल छ यहाँ होइन, देखिराख्नु भएको छ। सबै थारू सामग्रीहरू, यो बजाउने ढेक्रो छ होइन। गाइज डेरी, यो सामान राख्ने डेरी होइन, यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो थारू कल्चरमा अहिले पनि यो सिस्टम हाम्रो पुर्खाहरूकै सिस्टम अहिले पनि राखिराख्नु भएको छ होइन। यो यहाँ एक गिलास रक्सी सारेर खानु त मैले आमा, यो रक्सी चुहिराखेको छ कि यहाँ हेर्नु त। यो यहाँ प्योर रक्सी, लोकल रक्सी के कोदोको हेर्नुहोस् है, यहाँ पाइन्छ। हाम्रो सारूले खाने मान्छेले घाँटी कलकल गरिसकेको छ। सारू टराइ गर्नु त रक्सी कस्तो छ चाखिहाल्नु। के भन्छ, पार्कभित्र छौँ हामी, ठाकुरद्वारा पार्कभित्र। अब हामी यी बाघ हेर्न जाँदैछौँ एकैछिनमा। देख्न सक्नुहुन्छ तपाईँहरूले गाइज, हाम्रो माइली आमा बाघ हेर्नलाई आतुर हुनुभएको छ। यसरी बोकेर भए पनि तीर्थ गराउनुपर्छ भन्ने हाम्रो प्लानिङ हो। यसरी चाहिँ हेर्नुहोस् है गाइज, हामी फाइनली आज यो ठाकुरद्वारा राष्ट्रिय निकुञ्ज बर्दियाको भित्र प्रवेश गेटभित्र प्रवेश गरिसकेका छौँ। अनि हामी यहाँ बाघ हेर्नको लागि थोरै र हात्ती हेर्नको लागि सँगसँगै यसरी हामी गाइज हामी फाइनली बाघ हात्ती के भन्छ यो भित्र गोहीहरू छ, त्यसपछि कचेवाहरू छ, यहाँ हेर्न जाँदैछौँ।
हात्ती चाहिँ अहिले सायद नभेटिन सक्छ, म तपाईँहरूलाई देखाउने छु र यदि रहेछ भनेपछि होइन। फाइनली हाम्रो माइली आमालाई सारो भाइले बोकेर ल्याउनु भएको छ। गाइस बाघ हेर्न जाँदैछौँ हामी फाइनली। ल यहाँ बसाल्नु त हेर्नुहुन्छ उहाँले। ल बाघ सुतेको छ त्यहाँ है, ऊ त्यहाँ सुतेको देख्नुहुन्छ अहिले। उठेको भए हिँड्न देखिन्थ्यो, सुतेको छ है। बाघ चाहिँ यहाँभित्र पिजडामा छ है, देखिराख्नु भएको छ। राइनो चाहिँ यहाँ थियो, आज राइनो चर्न गयो क्या देखिरहेको छैन, राइनो यसैमा थियो। गाइस फाइनली हामी यो हात्ती बान्ने घरमा यहाँ प्रवेश निषेध लेख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ हात्ती बान्ने घर हो यो होइन। यो किल्ला ठोक्नु भएको छ त्यहाँ हात्ती बान्ने। यो तिनवटा हात्ती बस्छन् यहाँ। यहाँ देख्न सक्नुहुन्छ हात्तीको नाम पनि लेखिएको छ त्यहाँ होइन, यसरी देख्न सक्नुहुन्छ होइन। गाइज फाइनली फेरि हामी अब यहाँ हात्ती हेरेर गैँडा हेरेर बाघ हेरेर अब फर्किँदैछौँ फेरि हामी है। अब हामी यता कचेवा त्यसपछि गएर यो गोही हेर्न जाँदैछौँ हामी है। गाइज हेर्नुहोस् है, तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो माइली आमालाई यसरी हामी देखाउन गइरहेका छौँ। फाइनली गोहीहरू हेरिराख्नु भएको छ त्यहाँ, देख्नुहोस् है। ऊ त्यहाँ देख्नु गोही हेर्नु,
त्यहाँ त
यो गोहीका बच्चाहरू छन्, साना साना बच्चाहरू, घडियाल गोहीका बच्चाहरू हुने नि, साना साना एकदम बाहिर आएर घाम तापिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ, हेर्दै हुनुहुन्छ हाम्रा नानी बाबुहरूले। हाम्रो माइली आमाले आज देख्न पाउनुभयो, कहिल्यै देख्नु भएको थियो थिएन होइन।
त्यसै घुम्ने त्यसै घुम्ने त्यसै
देख्नुहोस् गाइज, यहाँ पनि घडियाल नै छ, घडियाल गोही भनेर यसरी पौडी खेलिरहेका छन् यहाँ होइन, तालमा पौडी खेलिरहेका छन्, देख्न सक्नुहुन्छ तपाईँले होइन। यो घडियाल गोही हो नि। ल यहाँ घाम तापिरहेको छ।
कसको जोजो भएको
यो घडियाल माओहरू यहाँ छन्, 1 2 3 4 5 6 7 8 9 वटा छन् यहाँ, 10 वटा रहेछन्।
चौरस्ता
देख्न सक्नुहुन्छ तपाईँले। घडियाल गोही भनेको यही नै हो।
त
है
भाइ गयो यहाँ अहिले हुनुहुन्छ त कोसीमै बनाउनुहुन्छ।
आउनु किन बोल्न नपाउला?
गई पर्जनल।
बाघ देखाइयो, हात्ती र गैँडा चाहिँ भेटिएन। गैँडा कतै चर्न गएको हो, त्यही भएर देखिएन।
देखिरहेको छ मजाले, खतरसँग बनाइदिने हो।
अलिक
होइन फोटो खिच्ने त के घिन पनि आन्थ्यो त्यहाँ, अहिले त राम्रो आएको त।
तपाईँले अर्को ठाउँमा लिनुभएको थियो त्यही भएर।
यो मोबाइलले फोटो राम्रो खिच्छ होला, त्यो पर खिच्ने भए हुन्छ। कोठ्याघाटा कुरो खिच्ने हो।
गाइज माइली आमालाई आज बोकेर यो तीर्थस्थलतिर राष्ट्रिय निकुञ्ज बर्दियामा आज हामी घुमाइराखेका छौँ। बाघ, हात्ती, गैँडा, गोही देखि विभिन्न किसिमका जीवजन्तुहरूलाई देखाएर मैले आज अब फर्किने, फाइनली हामीले हेरिसकेर फर्किँदैछौँ। बाहिर ट्याक्कै हामी बाहिर गेट बाहिरसम्म बोकेर लिँदैछौँ, त्यसपछि हामी गाडीमा हालेर लिन्छौँ। यो घरमा चाहिँ फाइनली हामी आज यो ठाकुरद्वारा घुम्दै यहाँ यो बहिनीको होटेलमा 3 बाई फुलबारी होटेल लेखेका रहेछन्। ल हामी यहाँ चाहिँ यसो नास्ता पानी गरेर अब घरतिर फर्किँदैछौँ। यो अब हाम्रो यो गेरुवा नदीको सबैभन्दा लामो पुलमा हामी थोरै फोटो खिच्नेछौँ।
खिचम खिचिके खिचिके।
हामी फाइनली आजको भ्रमण पुरा गरेर घरतिर लाग्दैछौँ। देखिराख्नु भएको छ यो गेरुवा नदी सबैभन्दा लामो, यो नेपालकै सबैभन्दा लामो पुल हो यो। 1015 मिटर, 1000 किलोमिटर 15, 1015 किलोमिटर छ। किलोमिटर ग्राम के भन्छ, किलोग्राम मिटर 5 ग्राम 15 मिटर लामो छ। तपाईँले देखिराख्नु भएको छ हामी यहाँ पुलमा छौँ। देखिरहेको छ राम्रोसँग क्यामेरामा राम्रोसँग देखिरहेछ। हामी यसमै छौँ। आज माइली आमालाई यसो भ्रमण गराउन लिएको अनि यसो यता गराएर तेरो मुख अनि यता सबैको देखा, यता यस्तो गराएर, यस्तो गराएर, यता गराएर हाम्रो मुख यता यसरी गराएर देखाएको छ।
कहाँदेखि?
यसरी पनि देखिन्छ, यस्तो गराएर देखिन्छ, उल्टो बनाएर क्यामेरा उल्टो छ नि त। हो त्यस्तो। गाइज फाइनली यहाँ हामी घुमेर जाँदैछौँ है। यसरी तपाईँ देख्न सक्नुहुन्छ। ल यता पछाडि ड्याडी देखाइ उता पछाडि हुनुहुन्छ ड्याडी। ल यहाँनिर बस्ने त्यो एउटा फोटो हालौँ ल। गाइज फाइनली आज हामी यो कोठिया घाट गेरुवा नदीको सबैभन्दा लामो पुल 1 किलोमिटर 14 मिटर लामो पुलमा हामी आज छौँ। 15 मिटर लामो पुलमा हामी छौँ। यहाँ देख्न सक्नुहुन्छ मेरो सारो भाइ, मेरो साली, यहाँ छोरो हिरो रोइ रोएर बल्ल अलि सन्चो भएको छ। अनि यहाँ हाम्रो सिर्जना घरती मगर, हाम्रो माइली आमा लगायत हामी यहाँ आज यो हेर्नुहोस् गाइज, यो नदी हो है, देखिराख्नु भएको नदी भेरी नदी, यो भेरी नदी हो। खास गरी माथि डोल्पाबाट बग्दै आएको यो सी फोक्सन्डाबाट बगेर आएको भेरी नदीलाई चाहिँ आज हामी यहाँ कर्णाली भन्छौँ। यता तलतिर गइसकेपछि भारततिर गइसकेपछि शारदा नदी पनि भन्छन् यसलाई। तपाईँले देखिराख्नु भएको छ। यहाँ गाइज मान्छेहरू पनि जलाइराखेका छन् नदीको किनारामा। यहाँ देख्न सक्नुहुन्छ, मैले हजुरलाई जुम गराएर देखाएँ, मान्छे जलाइराखेका छन् होइन। अनि यसरी यो पुलमा हामी हिँड्दै गरेको भिडियो देखिराख्नु भएको छ। आजको फाइनली भिडियोलाई चाहिँ मैले साँझ बेलुकी अपलोड गर्नेछु, तपाईँहरू देख्न सक्नुहुन्छ। मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। धन्यवाद।